Waves Media.
Nepali Congress केन्द्रीय सदस्य आदरणीय गुरुराज घिमिरेज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि ड्यासमा आमन्त्रण गर्दछु।
आयोजनामा आयोजित बाह्रबुदे सहमति, बृहत शान्ति सम्झौता र गिरिजाप्रसाद कोइराला विषयक प्रवचन कार्यक्रमका सभापति र जीपी फाउन्डेसनका यस क्षेत्रका सभापति गोविन्द गौतमज्यू, कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेसका आदरणीय नेता, पूर्व चितवन जिल्लाका पार्टी सभापति, पूर्व मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यू, यसैगरी पार्टीका आदरणीय नेता पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटाज्यू, यसैगरी नेपाली कङ्ग्रेसका आदरणीय नेता पूर्व सांसद एकनाथ राणाभाटज्यू, यसैगरी पूर्व मन्त्री नेपाली कङ्ग्रेसकी नेत्री आदरणीय सावित्री बोगटीज्यू, पार्टीका जिल्ला सचिव राजीव नेउपानेज्यू, यसैगरी क्याम्पसको व्यवस्थापन समितिका नवनिर्वाचित सभापति रामबाबु घिमिरेज्यू, जीपी कोइराला फाउन्डेसन चितवन जिल्लाका सभापति कमल आचार्यज्यू र जीपी कोइराला फाउन्डेसनका जिल्लाका साथीहरू, क्षेत्रका साथीहरू सबैलाई म यस कार्यक्रमको अवसरमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सबैभन्दा पहिला त जीपी कोइराला फाउन्डेसन चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 लाई म धन्यवाद दिन चाहन्छु, जसले बृहत शान्ति सम्झौताको 13 वर्ष पुरा भएर 14 वर्ष प्रवेशको यस अवसरमा यो प्रवचन कार्यक्रमको आयोजना राख्यो र जीपी कोइरालालाई, गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्यो र तत्कालीन सन्दर्भमा सम्पन्न भएको बाह्रबुदे समझदारी बृहत शान्ति सम्झौताका परिप्रेक्ष्यमा नेताहरूलाई बोलाएर, पार्टीका साथीहरूलाई बोलाएर, अरू विपक्षी दल, मुलुकका अरू महत्त्वपूर्ण पार्टीहरू, सत्तारूढ पार्टीका नेताहरूलाई बोलाएर छलफल गर्ने जुन एउटा अवसर सृजना गर्यो, यसका लागि म जीपी फाउन्डेसन चितवन जिल्लालाई र यस निर्वाचन क्षेत्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, समय धेरै गइसकेको छ। धेरै साथीहरू, कतिपय साथीहरू बोलेर, कतिपय साथीहरू सुनेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसैले म धेरै समय लिन चाहन्न। अगाडि बोल्ने नेताहरूले, अगाडि बोल्ने साथीहरूले गिरिजाप्रसाद कोइरालाको बारेमा धेरै चर्चा गरिसक्नु भएको छ। आदरणीय साथीहरू, म त्यस्तो देशको नागरिक हुँ जुन देशमा उत्तराधिकारीहरूले आफ्ना अग्रजहरूलाई सम्झना गर्दैन। बीपी कोइरालाले एउटा युगको अन्त गर्नुभयो, अन्धकारपूर्ण युग, विभेदकारी युग, अन्यायी युग, एउटा परिवारले चलाएको जहानिया युगको अन्त गरेर नेपाललाई नयाँ युगमा प्रवेश गराउनु भयो बीपी कोइरालाले। तर नेपाल राज्यले, नेपाल सरकारले, सिङ्गो सरकारले, सिङ्गो राज्यले बीपी कोइरालालाई कहिले पनि सम्झाउँदैन। भारतमा गान्धी जयन्ती मनाइन्छ, भारतमा नेहरू जयन्ती मनाइन्छ, भारतमा पटेल जयन्ती मनाइन्छ, भारतमा बोस जयन्ती मनाइन्छ, भारतमा अम्बेडकर जयन्ती मनाइन्छ। अग्रजहरूको हरेक वर्ष राज्यले सम्झना गर्छ। जुन देशमा गणेशमान सिंहले 2001 सालमा जेल तोडेर भारतमा गएर नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गरेर नेपाललाई नयाँ युगमा प्रवेश गराउनु हो, 46 सालमा प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँलाई यो मुलुकले सम्झना गर्दैन। गिरिजाप्रसाद कोइरालाले 62-63को आन्दोलनको नेतृत्व गर्नुभयो, नेतृत्व मात्रै गर्नु भएन, अघि नै चर्चा भइसक्यो, मुलुकलाई रगतको आहालबाट निकालेर शान्तिको बाटोमा पदार्पण गराएर हतियार समाएका हिंसाको बाटोमा हिँडेका शक्तिहरूलाई चाहिँ शान्तिको बाटोमा लिएर आउनुभयो र नेपाललाई नयाँ युगमा प्रवेश गराउनुभयो। 240 वर्षको राजतन्त्र अन्त गर्नुभयो। साँच्चै भन्ने हो भने उहाँ गणतन्त्रको प्रवर्तक, गणतन्त्रको पिता, शान्तिको प्रणेता, महानायक, नेपाली राजनीतिको शिखर पुरुष। नेपालले, राज्यले उहाँलाई हरेक वर्ष सम्झाउनु पर्ने हो, सम्झँदैन। बदलामा उहाँको नाममा स्थापना भएका अस्पताल, सुशील कोइराला जसले संविधान जारी गर्नुभयो, उहाँका नाममा स्थापना भएको जागो अस्पताललाई पनि हटाउन खोज्छ। त्यस्ता कृतज्ञ उत्तराधिकारी भएको यो देश हो। त्यस्तो देशको म नागरिक हुँ। त्यसैले अग्रजहरूको चर्चा गर्दा बडा भावविभोर चाहिँ म हुन्छु कहिलेकाहीँ, बडा चाहिँ म भावुक हुन्छु कहिलेकाहीँ। आखिर देशका लागि जतिसुकै काम गरे पनि, जतिसुकै मेहनत गरे पनि, आखिर नियति बीपीकै नियति, आखिर नियति कृष्णप्रसाद कोइरालाकै नियति। जुन देशमा जुन नेता, जुन अग्रणी समाज सुधारक चाहिँ जेलमै मर्छ, दिवंगत हुन्छ, उसलाई शहीदको कोटामा राखिँदैन। गाउँका त्यहाँका मतदाताले चाहिँ नेपालको संसदीय चुनावमा भोट हालेका रहेछन्। बैतडी जिल्लामा पर्दो रहेछ। 372 स्क्वायर किलोमिटर त्यो लिम्पियाधुरा क्षेत्र, कालापानी क्षेत्र जहाँ अहिले सेना बसिराखेको छ। 62 स्क्वायर किलोमिटर क्षेत्र जसलाई अहिले इन्डियाले आफ्नो नक्सामा पारेको छ, त्यो क्षेत्र भारतले चाहिँ 400 स्क्वायर किलोमिटरभन्दा बढी त्यहाँ हडपेको छ। त्यो बेलामा पञ्चायतकालमा कहिल्यै कुरा उठेन। एउटै नेता गिरिजाप्रसाद कोइरालाले 48 सालपछि प्रधानमन्त्री भएपछि, यो मैले भनेको कुरा होइन, यो डाक्टर भेषबहादुर थापाले भनेको कुरा, त्यो हाम्रा पार्टीको होइन। उनले के भन्यो भने कालापानीमा सेना छ, यो सेना हटाउनु पर्छ भनेर बोल्ने एउटै मात्रै नेता गिरिजाप्रसाद कोइराला रहेछ। त्यति मात्रै होइन, 72 सालमा चीन र भारतको चाहिँ दुई देशको बिचमा चाहिँ लिपुलेकलाई चाहिँ साझा व्यापारिक बिन्दु बनाउने, ट्रान्जिट पोइन्ट बनाउने भनेर उनीहरूले सहमति गरे। त्यो कुरा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, दिनेश भट्टराईले भर्खरै पनि हिजो तपाईँले नयाँ पत्रिका हेर्नुभयो भने त्यहाँ लेखिएको तपाईँले पाउनुहुन्छ। तत्काल सरकारले चिठी लेखेर चीन र भारतलाई चिठी लेख्यो त्यो बेलामा, हाम्रो भूमिमा तिमी ठुला छिमेकीहरूले आएर किन कुरा गर्यौ, किन सहमति गर्यो, त्यो भूमि हाम्रो भनेर चाहिँ सुशील कोइरालाको सरकारले चिठी लेख्यो। अनि अहिले केपी ओलीजी के गर्दै हुनुहुन्छ? चिठी लेख्नुभयो, मोदीलाई फोन गर्नुभयो एकपल्ट, युवा सङ्घको कार्यक्रममा बोलिदिनु भयो उहाँले, कालापानी हाम्रो, नक्सा सच्याएर मात्रै हुँदैन, चाहिँ त्यो सेनै फिर्ता गर्नुपर्छ। त्यो त मैले पनि बोलिरहेको छु नि, म बोल्ने ठाउँमा छु, आवाज उठाउने ठाउँमा छु। विपक्षी दलको नेता शेरबहादुर दाईले त उहाँले भन्दा एक कदम बढी गरिदिनु भयो। मन्जीव सिंह पुरीलाई फोन गरेर चाहिँ राजदूतजी किन त्यो नक्सा तपाईँहरूले त्यस्तो बनाउनु भयो, त्यो भूमि हाम्रो प्रतिपक्षी दलको नेता के भन्छ, हाम्रो पार्टी सभापति संसदको प्रतिपक्षी दलको नेताले त्यति त भन्नुभयो। केपी ओलीजीले मन्जीव सिंह पुरीलाई बोलाउनु भएको छ, केपी ओलीजीले भारतीय प्रधानमन्त्रीलाई फोन गर्नु भएको छ, एकल फोन। कति उहाँहरूका आन्तरिक अन्तरङ्ग वार्ता हुन्थे हामीलाई थाहा छ नि। पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँ निर्वाचित हुन पाउनु भएको छैन, दिल्लीबाट फोन आएको होइन, ओलीजी बधाई हो, हम इसी दिन का प्रतीक्षा कर रहे थे, हम बहुत खुश हैं, आपका कार्यकाल सफल हो, आपका स्वास्थ्य कैसा है, कब आएंगे दिल्ली, आपका उपचार यहाँ कराइए, बहुत अच्छा अस्पताल है यहाँ। पहिलो प्रधानमन्त्री हुँदा हेर्नुहोस्, दोस्रो प्रधानमन्त्री हुँदा फेरि उहाँहरूको संवाद हो। दोस्रो कार्यकालमा त विदेश मन्त्री पठाए बिचरा सुषमा स्वराजलाई। हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हाम्रो सभापतिलाई थाहा नदिई मोदीले नेपालमा आफ्नो विदेश मन्त्री पठाए। योभन्दा कूटनीतिक सीमाभन्दा बाहिरको कुनै घटना हुन्छ? कुनै एउटा प्रतिपक्षी दलमै रहेको सत्तारूढ भइसकेका थिएन, चुनाव जितेर हुँदैन, प्रक्रियाबाट फेरिनुपर्छ। त्यो व्यक्ति चाहिँ विदेश मन्त्रीलाई स्वागत गरेर अनि सोल्टीमा पुग्छ गफ गर्न, अनि अन्तिममा जाने बेलामा लोक लाज राख्नलाई प्रधानमन्त्रीलाई भेटेर चाहिँ सुषमा स्वराज यहाँबाट बिदा हुन्छन्। अब उनी बिदा के भन्छ, उनको मृत्यु पनि भइसक्यो। मृत्यु भएको मान्छेको ज्यादा चर्चा नगरौँ, नकारात्मक कुरा नगरौँ, तर यो यथार्थ हो नि त।
Waves Media.